छोटो मैले जानकारी पाएअनुसार म यहाँको जीवनी, उहाँ चाहिँ नेपालको भोटेकोशी सिन्धुपाल्चोकमा जन्मनु भएको रहेछ। 10 वर्षको उमेरदेखि नै उहाँ गुम्बामा जानुभएको रहेछ। हाम्रो बुद्ध धर्ममा समर्पित हुनुभएको रहेछ। उहाँ अहिले नमो बुद्धमा कार्यरत हुनुहुन्छ। नमो बुद्धमा उहाँले म जस्तै जेनरल सेक्रेटरी पनि गर्दै हुनुहुँदो रहेछ। अनि उहाँको यो योगदान ठुलो छ। त्यति मात्रै नभएर उहाँको जीवनीलाई मैले विस्तृत रूपमा पढ्नुभन्दा पनि उहाँले गरेको योगदानहरू थोरै म यहाँ झल्काउन चाहेँ। उहाँले विभिन्न यो गरिब तथा अलिकता अशक्त बालबालिकाहरूलाई नेपालमा शिक्षण प्रदान गर्ने पनि उहाँले योगदान दिनुभएको रहेछ। अनि त्यस्तै प्रकारले उहाँले वार्षिक सालेनी झन्डै 125 जना हाम्रा विद्यार्थीहरूलाई उहाँले चाहिँ शिक्षा पनि दिने काम गर्नुभएको रहेछ। साथसाथमा उहाँले विभिन्न अलिक गरिब निमुखा बच्चाहरूको लागि धेरै योगदान पुर्याएर आउनु भएको हामीले बुझ्यो। त्यसको लागि श्रद्धेय गुरु हाम्रो आचार्य पासाङ वाङ्दी शेर्पा गुरुलाई धेरै धेरै धन्यवाद। अनि साथमा हामीलाई के पनि जानकारीमा आएको छ भने उहाँले नेपालका विभिन्न सङ्घ संस्थामा उहाँले धेरै धर्मदेशना दिँदै आउनुभएको रहेछ। अनि हाम्रा यहाँ कतिपयलाई हेर्नुहुन्छ भने हाम्रो आर्मी ब्याकग्राउन्डका हामी छौँ। आर्मी ब्याकग्राउन्डको पनि भएको हुनाले उहाँले काठमाडौँ बिजिएन भन्छौँ, ब्रिटिस गोर्खा नेपालमा पनि, ब्रिटिस गोर्खा नेपालमा पनि उहाँले योगदान दिनुभएको रहेछ। त्यसको लागि पनि हामीसँग जोडिनु भएकोमा विशेष आर्मीको ब्याकग्राउन्डबाट पनि गुरुलाई यहाँ स्वागत छ। यसै सान्दर्भिक, यही विषयमा सान्दर्भिक भएको कारणले म के पनि भन्छु भने पहिला आर्मीमा हिन्दू गुरुहरू थिए। सातवटासम्म मैले ज्ञान राखेको, मैले सातवटासम्म हिन्दू गुरुहरू मैले भेटेका थिएँ। तर हामी बौद्ध धर्म अवलम्बीको लागि हामीले कुनै पनि धर्म प्र्याक्टिस गर्न हामीले त्यस्तो खालको गुरुहरू हामीसँग उपलब्ध थिएन। हाम्रो फाउन्डिङ प्रेसिडेन्ट यहाँ पाल्नुभएको मैले देखेको थिएँ। फाउन्डिङ प्रेसिडेन्ट काजी शेर्पा साहब कहाँ हुनुहुन्छ? हजुर उभिदिनु भयो भने हामीलाई एकदम आज यो विशेष दिनमा हजुर उभिदिनु भएको, उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यहाँलाई स्वागत अनि दिदीलाई पनि स्वागत छ। उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यो भूमिका हामीले जहिले तहिले यहाँ रिपिट गरिराख्न पाउँदैनौँ। आज विशेष कारणले गर्दाखेरि म यो भूमिका गुरुको जीवनी साथसाथमा उहाँलाई पनि सम्झिन चाहेँ। ब्रिटिस आर्मीमा हामीले कहिले पनि बुद्ध धर्मको प्र्याक्टिस गर्न पाइएन। अनि त्यसको आवाजको चर्को आवाज उठाएर हामीलाई गुरुहरू यो युकेमा ल्याइदिन हुन ठुलो एउटा भूमिका खेल्ने हाम्रो काजी शेर्पा हुनुहुन्छ। उहाँलाई एकपटक फेरि ताली पनि दिउँ। ब्रिगेड अफ गोर्खाजमा पहिलो पटक हामीले 2010मा, if I'm not wrong, होइन सर, 2010मा, एटमा उहाँले उस गरिदिनु भयो। त्यस पछाडि 10मा आयो के अरे गुरु त?
हजुर, दलाई लामा। 2008देखि कन्टिन्यू।
8देखि हाम्रो गुरुहरू आउन सुरु गर्नुभयो। त्यस पछाडि हामीले यहाँ धर्म प्र्याक्टिस गर्न पाइयो। अनि यहाँ 2007मा चाहिँ यो गुम्बा पनि हामीले स्थापना गरियो। साथमा यो गुम्बा चाहिँ 2013मा चाहिँ हामीले यो गुम्बा पनि पाइयो। त्यस पछाडि भने निरन्तर हामीले के गर्न पाइयो भने धर्म हामीले प्र्याक्टिस गर्न पाइयो। यो ठुलो ठुलो एउटा सुवर्ण अवसर हो हामी सबै बुद्ध धर्म अवलम्बीको लागि। यसको लागि पनि साथसाथमा यो मैले जोड्न लागेको विषय के भने काठमाडौँमा कहिले पनि थिएन। हामी काठमाडौँ बिजिएनले यदि धर्म प्र्याक्टिस गर्नु पर्थ्यो भने हामी आइदर उता बौद्ध जानु पर्थ्यो, आइदर स्वयम्भू जानु पर्थ्यो अथवा महाबौद्धतिर जानु पर्थ्यो। तर आफ्नै लामाहरू थिएन। अहिले गुरु त्यहाँ आबद्ध भएको कारणले गर्दाखेरि धन्यवाद दिँदै उहाँलाई स्वागत गरेँ। हाम्रो एउटा संस्कार छ, जति पनि गुरुहरू यो युकेमा प्रस्थान हुनुहुन्छ र कुनै विशेष
अरे गएको यहाँ प्रिपेरेसन हुँदैछ।
हस्,
बत्ती पाठ सके।
Thank you, thank you. गुरुहरूलाई धेरै धेरै धन्यवाद। हामी आजको पहिलो कार्यक्रमको टिचिङ अथवा धर्मदेशनामा जानुभन्दा अगाडि हाम्रो एकजना गुरु नेपालबाट पाल्नु भएको छ, विशेष गरी यही कार्यक्रमको लागि पाल्नु भएको छ। उहाँको छोटो परिचय म दिएर उहाँलाई स्वागत गरेर मात्रै उहाँलाई हामी आजको टिचिङको लागि म अनुरोध गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो श्रद्धेय गुरु पासाङ वाङदी शेर्पा। यस, आचार्य पासाङ वाङदी शेर्पा गुरु नेपालबाट पाल्नु भएको छ। उहाँको छोटो जानकारी म दिन चाहेँ, त्यस पछाडि मात्र म अर्को कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज मलाई रुगा पनि लागिरहेको छ, माफ गर्नु होला। पासाङ वाङदी शेर्पा गुरु हाम्रो नेपालको, एकछिन है, छोटो मैले जानकारी पाएअनुसार म यहाँको जीवनी, उहाँ चाहिँ नेपालको भोटेकोशी सिन्धुपाल्चोकमा जन्मनु भएको रहेछ। 10 वर्षको उमेरदेखि नै उहाँ गुम्बामा जानुभएको रहेछ। हाम्रो बुद्ध धर्ममा समर्पित हुनुभएको रहेछ। उहाँ अहिले नमो बुद्धमा कार्यरत हुनुहुन्छ। नमो बुद्धमा उहाँले म जस्तै जेनरल सेक्रेटरी पनि गर्दै हुनुहुँदो रहेछ। अनि उहाँको यो योगदान ठुलो छ। त्यति मात्रै नभएर उहाँको जीवनीलाई मैले विस्तृत रूपमा पढ्नुभन्दा पनि उहाँले गरेको योगदानहरू थोरै म यहाँ झल्काउन चाहेँ। उहाँले विभिन्न यो गरिब तथा अलिकता अशक्त बालबालिकाहरूलाई नेपालमा शिक्षण प्रदान गर्ने पनि उहाँले योगदान दिनुभएको रहेछ। अनि त्यस्तै प्रकारले उहाँले वार्षिक सालेनी झन्डै 125 जना हाम्रा विद्यार्थीहरूलाई उहाँले चाहिँ शिक्षा पनि दिने काम गर्नुभएको रहेछ। साथसाथमा उहाँले विभिन्न अलिक गरिब निमुखा बच्चाहरूको लागि धेरै योगदान पुर्याएर आउनु भएको हामीले बुझ्यो। त्यसको लागि श्रद्धेय गुरु हाम्रो आचार्य पासाङ वाङ्दी शेर्पा गुरुलाई धेरै धेरै धन्यवाद। अनि साथमा हामीलाई के पनि जानकारीमा आएको छ भने उहाँले नेपालका विभिन्न सङ्घ संस्थामा उहाँले धेरै धर्मदेशनाहरू दिँदै आउनुभएको रहेछ। अनि हाम्रा यहाँ कतिपयलाई हेर्नुहुन्छ भने हाम्रो आर्मी ब्याकग्राउन्डका हामी छौँ। आर्मी ब्याकग्राउन्डको पनि भएको हुनाले उहाँले काठमाडौँ बिजिएन भन्छौँ, ब्रिटिस गोर्खा नेपालमा पनि, ब्रिटिस गोर्खा नेपालमा पनि उहाँले योगदान दिनुभएको रहेछ। त्यसको लागि पनि हामीसँग जोडिनु भएकोमा विशेष आर्मीको ब्याकग्राउन्डबाट पनि गुरुलाई यहाँ स्वागत छ। यसै सान्दर्भिक, यही विषयमा सान्दर्भिक भएको कारणले म के पनि भन्छु भने पहिला आर्मीमा हिन्दू गुरुहरू थिए। सातवटासम्म मैले ज्ञान राखेको, मैले सातवटासम्म हिन्दू गुरुहरू मैले भेटेका थिएँ। तर हामी बौद्ध धर्म अवलम्बीको लागि हामीले कुनै पनि धर्म प्र्याक्टिस गर्न हामीले त्यस्तो खालको गुरुहरू हामीसँग उपलब्ध थिएन। हाम्रो फाउन्डिङ प्रेसिडेन्ट यहाँ पाल्नु भएको मैले देखेको थिएँ। फाउन्डिङ प्रेसिडेन्ट काजी शेर्पा साहब कहाँ हुनुहुन्छ? हजुर उभिदिनु भयो भने हामीलाई एकदम आज यो विशेष दिनमा हजुर उभिदिनु भएको, उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यहाँलाई स्वागत अनि दिदीलाई पनि स्वागत छ। उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यो भूमिका हामीले जहिले तहिले हामीले यहाँ रिपिट गरिराख्न पाउँदैनौँ। आज विशेष कारणले गर्दाखेरि म यो भूमिका गुरुको जीवनी साथसाथमा उहाँलाई पनि सम्झिन चाहेँ। ब्रिटिस आर्मीमा हामीले कहिले पनि बुद्ध धर्मको प्र्याक्टिस गर्न पाइएनौँ। अनि त्यसको आवाजको चर्को आवाज उठाएर हामीलाई गुरुहरू यो युकेमा ल्याइदिन हुन ठुलो एउटा भूमिका खेल्ने हाम्रो काजी शेर्पा हुनुहुन्छ। उहाँलाई एकपटक फेरि ताली पनि दिउँ। ब्रिगेड अफ गोर्खाजमा पहिलो पटक हामीले 2010मा, if I'm not wrong, होइन सर, 2010मा, एटमा उहाँले उस गरिदिनु भयो।
2008मा।
त्यस पछाडि 10मा आयो के अरे गुरु त?
हजुर, दलाई लामा गुरु 2008देखि कन्टिन्यू।
8देखि हाम्रो गुरुहरू आउन सुरु गर्नुभयो। त्यस पछाडि हामीले यहाँ धर्म प्र्याक्टिस गर्न पाइयो। अनि यहाँ 2007मा चाहिँ यो गुम्बा पनि हामीले स्थापना गरियो। साथमा यो गुम्बा चाहिँ 2013मा चाहिँ हामीले यो गुम्बा पनि पाइयो। त्यस पछाडि भने निरन्तर हामीले के गर्न पाइयो भने धर्म हामीले प्र्याक्टिस गर्न पाइयो। यो ठुलो ठुलो एउटा सुवर्ण अवसर हो हामी सबै बुद्ध धर्म अवलम्बीको लागि। यसको लागि पनि साथसाथमा यो मैले जोड्न लागेको विषय के भने काठमाडौँमा कहिले पनि थिएन। हामी काठमाडौँ बिजिएनले यदि धर्म प्र्याक्टिस गर्नु पर्थ्यो भने हामी आइदर उता बौद्ध जानु पर्थ्यो, आइदर स्वयम्भू जानु पर्थ्यो अथवा महाबौद्धतिर जानु पर्थ्यो, तर आफ्नै लामाहरू थिएन। अहिले गुरु त्यहाँ आबद्ध भएको कारणले गर्दाखेरि यहाँलाई धन्यवाद दिँदै उहाँलाई स्वागत गरेँ। हाम्रो एउटा संस्कार छ, जति पनि गुरुहरू यो युकेमा प्रस्थान हुनुहुन्छ र कुनै विशेष कार्यक्रममा प्रस्थान हुनुहुन्छ भने उहाँहरूलाई हामीले स्वागतको साथमा हामीले एउटा बिसिसीले सम्मान गर्ने हाम्रो चलन छ। त्यसको लागि गुरुलाई हामीले अर्को चेयर पनि
सर्वप्रथम यहाँ उपस्थित खेम्पो, यही स्थानीय खेम्पोज्यूहरू, हाम्रो यसै बिसिसी युकेका संस्थापकज्यू र हाम्रा अहिलेको वर्तमान अध्यक्षज्यू लगायत बिसिसी युकेका सम्पूर्ण सदस्यहरूलाई र यहाँ पाल्नुभएका सम्पूर्ण धर्ममित्रहरूलाई म आचार्य पासाङ वाङ्दी शेर्पाको तर्फबाट टासी देलेक टक्राउन चाहन्छु। र आज धेरै खुसी लागेको छ। युके आउने पहिलादेखि ठुलो इच्छा पनि थियो, घुम्न हेर्नु मन थियो, तर आज यस्तो पवित्र दिनमा नै आएर, आउने मात्रै नभइकन आइसकेपछि आफ्नो एउटा आफैले जानेको कुरा पनि यहाँ हजुरहरू सामु बाँड्ने मौका दिनुभएकोमा बिसिसी युकेका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्य परिवारज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो बिसिसी युके गुम्बा हाम्रो एकदमै बौद्ध धर्ममा एकदमै प्रतिष्ठित गुरुहरू जस्तै दलाई लामा गुरुज्यू हुनुहुन्छ, सेचेन हाम्रो दिल्बो खेन्जे गुरुहरू, त्यसै गरेर कर्मापा गुरुहरू, सेचेन रामचोक गुरुहरूले अधिष्ठान गर्नुभएको यस्तो पवित्र गुम्बामा आएर मैले पनि एउटा थोरै धर्म सम्बन्धी एउटा धर्मदेशना गर्ने मौका पाउनु म आफैलाई भाग्यमानी ठान्छु। यस्तो कर्म सबैलाई प्राप्त हुँदैन। र आज आएर त्यो पनि बौद्ध धर्मसँग सम्बन्ध रहेको हाम्रो एकदमै महत्त्वपूर्ण चाडपर्व भनौँ कि अब के भनौँ, होइन, बौद्ध हाम्रो बुद्ध शाक्यमुनि गौतम बुद्धसँग सम्बन्ध भएको चाड पर्वमध्ये एक पर्व आज पर्न गएको छ। जस्तै तीन मुख्य पर्वहरू अस्ति सागा दावाको पूर्णिमाको दिनमा पर्न गयो र त्यसैको 49 दिनपछि र आजको दिन पर्न गएको छ। र यसलाई चाहिँ हामी डुक्पा छेसी भनेर हामी चिन्छौँ। र यसै क्रममा अब म थोरै आजको यो तिथि चाहिँ के हो त भनेर तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। हुन त अब सबैलाई थाहा नै होला, होइन, तर पनि आजको एउटा कार्यक्रम यही परेको हुनाले त्यसको लागि एउटा शुभ मङ्गल तेन्जेलको लागि चाहिँ म थोरै भन्न चाहन्छु। अब मेरो विषयमा त अघि हाम्रो यहाँ महासचिवज्यूले सबै जानकारी दिइसक्नुभएको छ। अहिले चाहिँ म बिजिएन नेपालमा पनि धर्मगुरुको रूपमा कार्यरत छु सिन्स 2023देखि। उहाँहरूले जहाँसम्म लाग्छ नेपालमा चाहिँ हाम्रो बौद्ध धर्मगुरुहरूलाई चाहिँ निम्त्याएर प्रवचन दिन लगाउनु चाहिँ सुरु मै हो जस्तो लाग्यो।
किन पहिला त्यो थिएन। क्रिस्चियनबाट पास्टर हुनुहुँदो रहेछ, अनि त्यसै गरेर हाम्रो हिन्दूबाट पण्डित हुनुहुँदो रहेछ, अनि बौद्ध धर्मगुरुमा चाहिँ अहिले म छु 2023देखि। अनि मैले चाहिँ नवबुद्ध गुम्बामा 6 वर्ष महासचिवको काम गरेँ र मैले त्यहीँ हुँदाखेरि हाम्रो नवबुद्धको स्थानीयवासी तामाङहरूलाई पनि, तामाङ आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तै गरेर प्रवचन दिने कामहरू गर्दै थिएँ। त्यसै सिलसिलामा चाहिँ मलाई बिजिएनबाट पनि उहाँहरूले अनुरोध गर्नुभयो र मैले अहिले त्यहाँ गरिरहेको छु। अनि अहिले चाहिँ एउटा संस्था पनि मैले एउटा खोलेको छु, जुन अब आफूले सिकेर मात्र हुँदैन, आफूले सक्दो क्षमता अनुसार अरूलाई पनि सहयोग गर्नुपर्छ भन्छ। त्यही आधारमा चाहिँ मैले अहिले नेपालमा एउटा संस्था स्थापना गरेर चाहिँ नेपालको विभिन्न दूरदराजमा रहेको गरिब तर उहाँहरू चाहिँ एकदम ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ हामीले काठमाडौँमा ल्याएर निःशुल्क रूपमा खाने बस्ने अनि 11 र 12 कक्षाहरू पनि पढाइरहेका छौँ। अहिले लगभग 130जना विद्यार्थीहरू छन्। अनि त्यही कुरा अघि गर्नुभएको थियो। अनि हामीले चाहिँ अब जुन 6वटा पारामिताहरू भन्छ, त्यसमा चाहिँ हामीले अब आफ्नो तर्फबाट गर्ने ध्यान होइन, अब तपस्याहरू अनि ज्ञान अब त्यो त छँदैछ, तर एउटा दान भन्ने चिज चाहिँ जुन छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण। सुरुमै 6वटा प्रज्ञा पारामितामध्ये दान पारामिता चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। त्यसै कारणले अब आफूले सकेको चाहिँ सहयोग भनेर चाहिँ मैले यो कार्यक्रम काठमाडौँमा सुरु गरेको 4 वर्ष भयो। ल, अनि अब आजको विषयको बारेमा, आजको यो कार्यक्रमको विषयमा, आज डुक्पा छेसी छोकर दुछेन पनि भन्छौँ हामीले। बुद्ध जन्मिनु भयो लुम्बिनीमा, त्यहाँदेखि गएर उहाँले 35 वर्षको उमेरमा बुद्धगयामा गएर बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यहाँदेखि वाराणसी, बुद्धगयादेखि यस्तै 5 घन्टा जतिको ड्राइभमा वाराणसी सारनाथ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ उहाँहरूले पहिलो सुरु धर्मचक्र प्रवर्तन गर्नुभएको आज। अनि त्यसपछि 80 वर्षको उमेरमा उहाँले कुशीनगर, जुन अहिले युपीमा पर्छ, त्यहाँ उहाँले देहत्याग गर्नुभयो। भन्दाखेरि लुम्बिनी, बुद्धगया, सारनाथ र अनि कुशीनगर भन्दाखेरि एउटा ठिकै एउटा सर्कल नै हुन्छ। यो चारवटा पवित्र दिनमध्ये आज एउटा पवित्र दिन हो। र यसमा चाहिँ हाम्रो हिमालयन बौद्ध मार्गीहरूले चाहिँ आज मनाउने गर्छौँ डुक्पा छेसी होइन। डुक्पा छेसी भनेको चाहिँ तपाईँको हाम्रो तिब्बतियन क्यालेन्डर भनौँ या त लुनर क्यालेन्डरको अनुसारले छैटौँ महिनाको आज चौथो तिथि है। ढुक्पा भनेको छैटौँ महिना, छेसी भन्ने चाहिँ चौथो तिथि भनेको, अनि आज पर्न जान्छ भनेर आज मनाउने गरेका छौँ। अनि तर थेरवाद बुद्ध जुन बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूले आज मनाउँदैन, उहाँहरूले अब आउने असाढको पूर्णे, अब आउने जस्तै आज 4 तारिक, अब आउने पूर्णिमा चाहिँ उहाँहरूले त्यो दिनमा मनाउँछ। अब यसमा थोरै भिन्न छ क्यालेन्डर अनुसारको, जुन अब पात्रो अनुसार अलिक फरक पर्न गएको छ। अनि यसमा चाहिँ थोरै तर्क वितर्क पनि हुन्छ, यो होइन तपाईँहरूले मनाउनु दिन आज होइन, हामीले मनाएको चाहिँ सही हो गलत हो भन्ने कुराहरू हुन्छ। तर राम्रो गरी सोच्दाखेरि जस्तै बुद्धले बुद्धगयामा ज्ञान प्राप्त गरिसकेपछि शास्त्रमा के लेखेको छ भने बौद्ध दर्शनमा, पेचाहरूमा पनि छ, काङ्ग्युरमा पनि छ, उहाँले चाहिँ 49 दिनसम्म चाहिँ एक शब्द पनि प्रवचन दिनुभएको छैन भनेर लेख्नुभएको छ होइन। अनि 49 दिनसम्म चाहिँ 7 हप्तासम्म चाहिँ बुद्धगयाको वृक्ष, बोधि वृक्षमुनि उहाँले ज्ञान प्राप्त गरिसकेपछि 7 दिनसम्म त्यही वरिपरि तपस्या गर्दै ध्यान गर्दै बस्दै ध्यान गर्दै बस्दै गरेर 7 हप्तासम्म त्यसरी बस्नुभयो। अब ध्यान प्रवचन गर्नुभएको छैन उहाँले, ज्ञान यस्तो बाँड्नु भएको छैन। अनि त्यो कुरो चाहिँ कसरी थाहा पाउनुभयो भने विष्णु र ब्रह्माले, हाम्रो हिन्दूको देवता विष्णु ब्रह्माले थाहा पाउनुभयो। थाहा पाइसकेपछि अब बुद्ध भगवान्ले यस्तो गहन ज्ञान, बोधि ज्ञान प्राप्त गर्नुभएको छ, अब उहाँले आफूसँग मात्रै राखेर हुँदैन, हामीले अनुरोध गर्नुपर्छ। उहाँले चाहिँ आफूले सिकेको ज्ञान चाहिँ अब हामी सामान्य मान्छेहरूलाई पनि सिकाइदिनु भनेर हामी अनुरोध गर्नुपर्छ भनेर उहाँ दुईजना जानुभयो। गइसकेपछि विष्णुले हाम्रो अहिले यो धर्मचक्र जुन खोर्लो चितोङ भन्छ त्यो लियो। अनि ब्रह्मा विष्णुले चाहिँ धुम शङ्खा है, दायाँपट्टि घुमेको शङ्खा चाहिँ चढाउनु भएर अनि उहाँहरूले बुद्धको अगाडि उभिएर अनुरोध गर्नुभयो, तपाईँले सिकेको ज्ञान जुन बोधि ज्ञान छ त्यो चाहिँ अब हामी एउटा सामान्य हामी मानव जातिहरूलाई पनि तपाईँले सिकाइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि उहाँले यसमा एउटा शब्द भन्नुहुन्छ त्यो बेला बुद्ध भगवान्ले। त्यो शब्द चाहिँ मलाई अब यो अहिले हाम्रो पाली भाषामा पनि हुन्छ, तर यो चाहिँ अहिले जुन भोट भाषामा उल्था गरेको छ त्यो पढ्न चाहन्छु म। सबसी टोटल वेस धुमाचे धुजी तबु छुसी खोवेने सुला तिन्जाङ खोर मिन्याबे मिमा नाता मिसु नेबर छा भनेर उहाँले भन्छ। किन चाहिँ उहाँले सिकाउनु भएन त भन्दाखेरि मैले जानेको यो बोधि ज्ञान चाहिँ एकदमै गहन रहेछ, यो जोतै हामी यस्तो मान्छेले कानमा थाप्न नसक्ने रहेछ भन्नुभयो होइन। त्यसै कारणले यो अमृत जस्तो धर्म चाहिँ मैले मान्छेलाई देखाएँ भने उहाँहरूले बुझ्दैन, त्यसैले मैले चुप लाएर केही नबोलिकन चाहिँ म आफूले बोधि ज्ञान प्राप्त गरे तापनि यहीँ वरिपरि बसेर ध्यान गरिरहेको हो भनेर उहाँले भन्नुभएछ। अनि त्यही कारणले अब कसलाई दिने त, अब सामान्य व्यक्तिहरूले त यो सुन्न सक्दैन। अब हुन त हामीले अब चार आर्य सत्य हो सबैभन्दा सुरुमा धर्मचक्र प्रवर्तन गर्नुभएको। चार आर्य सत्य भनेर सुन्दाखेरि त सजिलो लाग्छ होइन, है, दुःख सत्य, निरोध, समुदय सत्य भनेर सजिलो लाग्छ। तर बुद्धले के भन्नुभएको छ, एकदमै गहन छ, यो गहिरो छ, बुझ्दैन कसैले पनि, त्यसैले मैले नसिकाएको हो भनेर उहाँले भन्नुभयो नि। भन्दाखेरि एकदमै गहन चिज रहेछ नि यो। अब त यो बुझ्ने को छ त भन्दाखेरि अनि तपाईँको पञ्चवर्गीय भिक्षुहरू जुन बुद्धको त्यो सिक्ने क्रममा जुन दरबारबाट उहाँ निस्किनु भइसकेपछि जङ्गलमा धेरै ध्यान तपस्या गर्दै जाँदाखेरि भेटेको साथीहरू जो थियो होइन, भिक्षुहरू जो थियो, उहाँहरू चाहिँ पहिलादेखि ध्यान गर्दै आएको, सिक्दै आएको कारणले उहाँहरू चाहिँ रेडी हुनुहुन्छ अरे त्यो सिक्नका लागि, त्यो सुन्नका लागि। त्यही कारणले म चाहिँ अब पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ म पहिलो धर्म चक्र चाहिँ म प्रवर्तन गर्छु भनेर उहाँले भन्नुभयो रहेछ। अनि त्यो बेला उहाँ चाहिँ कहाँ रहेछ भन्दाखेरि त्यो 5जना त्यो भिक्षुहरू चाहिँ सारनाथ वाराणसीमा रहेछ। अब बुद्ध हुनुहुन्थ्यो बुद्ध गयामा, बिहारको बुद्ध गयामा, अनि 5वटा भिक्षुहरू चाहिँ हुनुहुन्थ्यो सारनाथमा। अब त्यहाँसम्म त जानु पऱ्यो नि, अब त्यो बेला त प्लेन थिएन, गाडी थिएन, अब जाने त हिँडेर नै होला होइन। अब यसमा कुरो छ, यसमा कुरो के छ भन्दाखेरि बुद्धले 7 हप्तासम्म टिचिङ दिनु भएन, धर्मचक्र प्रवर्तन गर्नुभएको थिएन। 49 दिनपछि आजको दिनमा चाहिँ उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभयो भन्दाखेरि अब आज नै 49 दिन, आज नै हिँडेर सारनाथसम्म पुगेर कसरी दिनुभयो त भन्ने कुरो छ क्या यहाँ चाहिँ। किन त्यो बेला त हिँड्नु त महिनौ लाग्थ्यो होला, अब गाडीमा अहिले जानुभयो भने 5 घन्टामा पुगिन्छ, तर त्यो बेला त हिँडेर गयो भने त थोरै पनि 1 हप्ता लागिन्छ होला भन्ने चाहिँ थेरावादाहरूको भनाइ। त्यो दिनमा हुँदै हुँदैन, त्यो दिनमा त तपाईँको 49 दिन सकेको दिन हो। सकेर अब हिँडिसकेपछि अब उहाँले टिचिङ दिन्छु भनेर उहाँ त हिँड्नुभयो होला, त्यहाँदेखि हिँडेर कम्ती पनि 1 हप्ता लाग्यो होला या त 10 दिन लाग्यो होला। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ अबको असार महिनाको पूर्णिमा, शुक्ल पूर्णिमाको दिन चाहिँ बुद्धले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभएको हो भनेर त्यसरी मानिन्छ। तर पनि हामीले चाहिँ केलाई टेकेर मानेको छ भन्दाखेरि हाम्रो यो डुक्पा कुन्खेन पेमा कर्पो भन्ने लगभग 15औँ शताब्दीको एकजना आचार्य विद्वान हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा लेख्नुभएको छ एउटा किताबमा चाहिँ आजको दिन डुक्पा छेसीमा चाहिँ बुद्धले प्रवर्तन गर्नुभएको हो भनेर लेख्नुभएको कारणले त्यसलाई नै टेकेर हामीले अहिलेसम्म 15औँ शताब्दीदेखि अहिलेसम्म मान्दै आएको छौँ। तर पनि अब जे भए तापनि अब 15मै अब आउने पूर्णिमै माने तापनि अझै माने तापनि तर उहाँले पहिलो धर्मचक्र प्रवर्तन चाहिँ गर्नुभएको नै हो। एक 5-10 दिनको फरक छ, तर पनि हामीले आज मान्ने भइसक्यो। जस्तै बर्थडेमा त त्यो फरक पर्छ होइन, आफ्नै आमाले त आफ्नो छोरा छोरीको बर्थडे कहिले हो कहिले याद हुँदैन भनिसकेपछि यो त धेरै अब 2600 वर्ष अगाडिको कुरा त्यो बिचमा तल गडबड हुन्छ। त्यही कारणले यो पनि थाहा पाउन सक्यो भने राम्रो हो भनेर मैले यति जोड्न चाहेँ। अनि तल गएर अब पञ्चवर्गीय भिक्षुहरू चाहिँ सारनाथमा हुनुहुन्थ्यो, उहाँले त्यहाँ गएर अनि पहिलो प्रवचन चार आर्य सत्य, अष्ट आर्य मार्ग, अष्ट त्यो मार्गहरू होइन, आर्य अष्टाङ्गहरू, अनि त्यहाँदेखि गएर मध्यम उमा भन्छ, मध्यमार्ग, मध्यम होइन, अनि उमा झुप्पा भन्छ है, माध्यमिक। अनि यो तिनवटा टिचिङ चाहिँ उहाँले दिनुभएको थियो। किन भन्दाखेरि उहाँहरू त रेडी हुनुहुन्थ्यो, उहाँ त पहिल्यैदेखि नै सानैदेखि बुद्धसँग नै प्र्याक्टिस गरेको त्यो भिक्षुहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सुन्न रेडी भएको कारणले उहाँहरूलाई चाहिँ पहिलो सुरुमा चार आर्य सत्य, त्यहाँदेखि गएर आर्य अष्टाङ्ग मार्ग, त्यहाँदेखि गएर माध्यमिक, यो तिनवटा प्रवचन चाहिँ उहाँले सिकाउनु भयो। सिकाए लगातै उहाँहरू पनि बुद्धत्व प्राप्त गर्नुभयो भन्ने कुरा छ, किन उहाँहरू त रेडी हुनुहुन्थ्यो। त्यही कारणले आजको दिन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि बुद्धको बेलामा त्रिरत्न भन्ने कुरा थिएन।
जस्तै अहिले हामी त्रिरत्न शरणम हैन, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छौँ नि, बुद्धको बेला त्यो थिएन। अब आजको दिनदेखि त्रिरत्न भन्ने सुरु भएको है, धर्मरत्न सुरु भएको दिन आज, सङ्घरत्न सुरु भएको दिन पनि आज। पहिला त बुद्ध रत्न मात्रै हुनुहुन्थ्यो नि बुद्ध हुनेसम्म त। अब बुद्धले ज्ञान प्राप्त गरिसकेपछि उहाँले धर्मदेशना सुरु गर्नुभयो, त्यहाँदेखि बिस्तारै धर्मरत्न भन्ने सुरु भयो। अनि जस्तै यो अब जुन यो चार आर्य सत्य सुरु धर्म प्रवचन गर्दाखेरि चाहिँ धर्मरत्न भन्ने पनि आज नै उत्पन्न भएको भनौँ अब। त्यही कारणले अब सङ्घ भन्ने चाहिँ के हो भन्दाखेरि हामी चारवटा भन्दा बढी भिक्षुहरू छ भने चाहिँ त्यसलाई हामी सङ्घ भनेर मानिन्छौँ। भिक्षु चारजनाभन्दा धेरै हुनुभयो अनि चाहिँ सङ्घ हुन्छ, तिनजनाले सङ्घ हुँदैन। सङ्घको एउटा समुदाय हुनलाई कम्तीमा पनि चारजनाभन्दा बढी हुनु पर्यो भन्दाखेरि त्यहाँ पाँचजना छ है, पाँचजना मेन भिक्षुहरू चाहिँ पाँचजना भएको कारणले अब सङ्घरत्न पनि आजदेखि नै सुरु भएको हो भन्छ। त्यसैले बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न चाहिँ सुरु भएको दिन आज। त्यसैले हामी त्रिरत्नको शरणमा जान्छौँ नि, हो आजकै दिनदेखि सुरु भएको। त्यसैले बुद्धले चाहिँ अबदेखि चाहिँ एउटा ट्रु बुद्धिस्ट हुनलाई चाहिँ त्रिरत्नमा शरण गमन गर्नुपर्छ, शरणमा गएको हुनुपर्दछ भन्ने पनि आजदेखि नै सुरु भएको। त्यहाँदेखि चाहिँ उहाँले विनय जुन अब विनय भनेपछि चाहिँ हाम्रो बुद्धले लेख्नुभएको रुल्स एन्ड रेगुलेसन्सको किताब हुन्छ, त्यसमा चाहिँ अनि अब यो तिनवटा त्रिरत्नको कुरा पनि त्यहीँदेखि लेख्न सुरु गर्नुभएको भनेर भनिन्छ। अनि अब यसमा मैले यो पञ्चवर्गीय भिक्षुको बारेमा थोरै इतिहास पनि जोड्न चाहेँ। तपाईँहरू नमोबुद्ध जानुभएको होला, म चाहिँ अब त्यहीँ बसेको कारणले मलाई त्यहाँको इतिहास राम्रो थाहा छ। त्यहाँ बुद्धले जुन छवटा पारमितामध्ये दान पारमिता त्यहाँ चाहिँ उहाँले मतलब गर्नुभएको भनौँ न, सकाउनु भएको, त्यहाँदेखि प्राप्त गर्नुभएको चाहिँ नमोबुद्धदेखि हो भन्छ। त्यहाँ चाहिँ अब सबैभन्दा गाह्रो मानिने, हामीले दान गर्दाखेरि हामीले अब पैसाहरू दान गरिरहेका हुन्छौँ, वस्तुहरू कुनै चिज त दान गरिरहेको हुन्छौँ, तर आफ्नो शरीरै दान गर्ने भनेको त एकदमै गाह्रो होइन, अब कल्पना नै गर्न सक्दैन नि। अब त्यस्तो दान गरेको जुन महासत्व हुनुहुन्थ्यो, बुद्धको पहिलो जन्म भनौँ न, पूर्वजन्म महासत्वले दान गरेको ठाउँ नमोबुद्ध, काभ्रे, नेपालको काभ्रे नमोबुद्धमा। अनि हाम्रो अहिले जुन गुम्बा छ त्यहीँ नै छ। अनि त्यसको ठाउँमा एउटा गुफा छ, त्यो गुफामा चाहिँ पाँचवटा डमरूहरूलाई, बाघको बच्चाहरूलाई चाहिँ उहाँले, त्यो कहानी म सबै भन्दिनँ, अब तपाईँहरूले सुन्नुभएको नै होला, शरीर दान गर्नुभयो। शरीर दान गर्दाखेरि चाहिँ उहाँले के प्रार्थना गर्नुभएको थियो भने त्यो राजकुमारले भविष्यमा अब आउने अर्को जन्ममा चाहिँ यो पाँचवटा डमरूहरू चाहिँ मेरो शिष्य भएर जन्म लियोस् भनेर उहाँले प्रार्थना गर्नुभएको थियो। भिक्षु होस्, भिक्षु भइसकेपछि म बुद्ध भइसकेपछि मैले सुरुमा नै मेरो ज्ञान चाहिँ उहाँहरूलाई बाँड्ने मौका पाउन् भनेर उहाँले प्रार्थना गर्नुभएको थियो अरे। अनि त्यही पाँचवटा डमरूको अर्को जन्म जुन अब भनौँ न, अनि पूर्ण जन्म चाहिँ यो पाँचजना भिक्षुहरू हो भनेर भनिन्छ। अनि त्यही कारणले चाहिँ आजको दिनमा चाहिँ बुद्धले पहिलो आफूले जानेको ज्ञान चाहिँ उहाँहरूलाई दिनुभएको भनेर इतिहासमा लेखिएको रहेछ। अब अघि यहाँ गुरु खेम्पोले पनि भनिहाल्नुभयो, अब आजको दिन चाहिँ चार आर्य सत्यको प्रवचन धर्मचक्रको दिन हो। अब त्यसमा अघि जुन दुःख सत्यहरू भयो, समुदाय होइन, दुःखको जड जुन छ त्यो सत्य, निरोध सत्य भन्छ, अनि मार्ग सत्य, यो चारवटा सत्य चाहिँ हामीले जान्नुपर्छ। अब गहन त छ, अघि नै बुद्धले भन्नुभएको छ, एकदमै गहिरो छ, यो बुझ्न सक्दिनँ। त्यस्तो भिक्षु होइन, पञ्चवर्गीय भिक्षुहरूले मात्रै बुझ्छ भन्दाखेरि अब हामी यस्तो मान्छेहरूले त बुझ्न धेरै गाह्रो हो। तर पनि अब हामीलाई अहिले यस्तो सुविधा राम्रो छ होइन, अब जस्तो बिसिजी युकेकै कुरा गर्नु हो भने अब अहिले यहाँ गुम्बा छ, खेम्पो गुरुहरू हुनुहुन्छ होइन, यहाँ सुन्ने शिष्यहरू हुनुहुन्छ, सबै पुगेको। मैले उता नेपालतिर म यही भन्ने गर्छु, अब उहिले उहिले त त्यस्तो थिएन, किन भन्दाखेरि गुम्बा हुँदाखेरि गुरु हुँदैन, गुरु हुँदाखेरि शिष्य हुँदैन, कुनै चिज अपुग हुन्छ। तर अहिलेको समयमा चाहिँ एउटा प्रविधि पनि अब टेक्नोलोजीको जमानाले गर्दाखेरि पनि तपाईँ जहाँ बसेर पनि सुन्न सक्ने, अब अहिले यहाँ हेऱ्यो भने गुरु हुनुहुन्छ, गुम्बा हुनुहुन्छ होइन, अब सबैजना अब धर्ममा आस्था राख्ने मान्छेहरू पनि हुनुहुन्छ भन्दाखेरि सबै पुगेको। अब यस्तो पुगेको सम्पन्न भएको बेला चाहिँ हामीले यो यस्तो दिनको चाहिँ लाभ उठाउनुपर्छ भनेर भनिन्छ। अनि त्यही कारणले अब हजुरहरूलाई पनि म एकदमै भाग्यमानी ठान्छु, किनभने अब गुरुहरू हुनुहुन्छ नि सिकाउनको लागि, अब केही नबुझेको कुराहरू त ठ्याक्कै सोध्ने ठाउँ हुन्छ। अब पहिला पहिला त्यस्तो हुँदैन थियो।
अब अहिले अझै बुझेन भने त अझै तपाईँ मोबाइलको मार्फतद्वारा पनि सोध्नु मिल्छ। त्यही कारणले हामीले यो अब जुन चार आर्य सत्यहरूको छ, अब म यो बिचमा डिटेलमा जान्दिनँ, समय खासै छैन हामीसँग, अनि यो पछि फेरि मणि छोकरको यो कार्यक्रम रहेछ। त्यही कारणले हामीले यो दुःख चाहिँ बुझ्नुपर्छ। जस्तै बुद्ध भनेको चाहिँ एकदम प्रोफेसनल डक्टर, अहिलेको हिसाबले भने डक्टर हो अरे उहाँ। बुद्धले जस्तो डक्टर, हामी केही बिरामी भयो भने डक्टरको ठाउँमा जाँदाखेरि डक्टरले पहिला त रोग चेक जाँच गर्छ नि, योसँग मान्छेले के रोग रहेछ त, के दुखेको रहेछ, सबै राम्रोसँग चेक जाँच गरिसकेपछि मात्रै औषधि लेखिदिनुहुन्छ होइन। अनि त्यही बुद्धले लेखिदिएको, सरी डक्टरले लेखिदिएको औषधि अनुसार चाहिँ हामीले नियमित रूपमा पालना गरेर त्यो औषधि हामीले खायो भने अनि त रोग निको हुने हो, नत्र त तपाईँको रोग निको हुँदैन। त्यही उदाहरण जस्तै हाम्रो यो चार आर्य सत्य पनि त्यही सेम हो। बुद्ध डक्टर मानौँ है, अनि दुःख सत्य चाहिँ हाम्रो रोग मानौँ, अघि यहाँ गुरुले भने जस्तो, अनि मार्ग सत्य चाहिँ औषधि मानौँ। अब मार्ग हामीले फलो गर्नु पर्यो, सिक्नु पर्यो होइन, नबुझेको कुराहरू सोध्नु पर्यो, सोधिसकेपछि सिकेर हामीले त्यसलाई शरण गरिसकेपछि त्यसलाई चिन्तन गर्नु पर्यो, चिन्तन गरिसकेपछि त्यसलाई मनन गर्नु पर्यो, अनि ध्यानको मार्फतबाट हामी नै बिस्तारै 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 बुद्धले ज्ञान प्राप्त गरेको जस्तै हामी पनि त्यही भूमिमा लक्ष्य राख्नु पर्यो। अनि त्यसो गऱ्यो भने चाहिँ हुन्छ। अनि नत्र फेरि सुन्यो, आज सुन्यो अनि गएर बिर्सिदियो भने अनि त्यो खास आफ्नो समय खेर मात्र हो जस्तो लाग्छ मलाई है। अनि अब धुङ्गल चाहिँ सेवरचा, अब दुःख चाहिँ हामीले बुझ्नुपर्छ भन्छ। धुङ्ग त्यो दुःख जे छ, अब जस्तै अहिले हाम्रो मान्छेको अब जुन यो छवटा लोक होइन, अब दुर्गति लोक छ, माथि सुगति लोक छ, अब यो छवटा लोकमा दुःखै दुःखले भरिपूर्ण छ। यो दुःख हामीले बुझ्नुपर्छ। जस्तै मनुष्य लोकमा हेर्ने हो भने हामीलाई त अब होइन जन्मको दुःख, मृत्युको दुःख, अनि बिरामी पर्नेखेरि दुःख, त्यहाँदेखि उमेर ढल्किँदाखेरि अब 60-70 पुग्दाखेरि ठुलो उमेर हुँदै जाँदाखेरि होइन जिउ दुख्ने, राम्रोसँग हिँड्न नसक्ने, घुँडा दुख्ने, चाउरी पर्ने, अब यो सबै दुःखै दुःख के है। अब एउटा चाउरी पर्दा कति दुःख हुन्छ हामीलाई, कति चिन्ता हुन्छ होइन, ओहो मेरो त सेतो कपाल फुल्यो भन्दाखेरि चिन्ता, भन्दाखेरि चिन्तै चिन्ता दुःखै दुःखले भरेको हामी मनुष्य लोक। अब त्यस्तै गरेर तपाईँको अब पशुलोकमा हेर्नुहोस् होइन, बोल्न नसक्ने है, केही नबुझ्ने, अब उनीहरूले दुख्यो आज होइन, मलाई यहाँ दुख्यो पनि भन्न नसक्ने भन्दाखेरि दुःखै दुःख छ भन्छ कि। अनि यस्तो दुःख चाहिँ हामीले बुझ्न जरुरी छ, बुझ्नुपर्छ भन्ने चाहिँ धुङ्गाल सेवरक्षा भन्छ। अनि त्यही कारणले अब त्यो जानेर मात्रै त भएन नि, अब त्यसको जड के हो त, त्यो दुःखको जड पनि बुझ्नुपर्छ। बुझेर त्यो जडलाई चाहिँ हामीले त्याग्नुपर्छ अरे क्या, जडैबाट उखाल्नुपर्छ भन्छ है। मानौँ अब यहाँ पानी धारामा पानी आएको छैन भने त त्यो धारा तोडेर मात्रै त भएन नि, माथि ट्याङ्कीमा पानी छ कि छैन भनेर चेक गर्नुपर्छ नि। हो त्यो जस्तै अब दुःख त छ, अब दुःखको जड के रहेछ त, अनि त्यो पनि हामीले त्याग्नुपर्छ भनेर भनिन्छ है। त्यसैले कुन्चुङ चाहिँ पाङ्वा रक्षा भनेको, पाङ्वा भने चाहिँ त्याग्नुपर्छ भनेको। अनि अब यो गरिसकेपछि हाम्रो अब लक्ष्य के राख्ने त भन्दाखेरि अब बुद्धत्व प्राप्त गर्ने हाम्रो लक्ष्य चाहिँ त्यो राख्नुपर्छ अरे के। अब तर कतिपय मान्छेहरूले हामीले बुद्धत्व प्राप्त गर्छु भन्ने लक्ष्य राख्दै राख्दैन। हामी यहाँ आउँछौँ होइन, छेमे बाल्छौँ, अनि अब ढोग्छौँ, ढोक चढाउँछौँ, गुरुहरूलाई नमस्ते गर्छौँ। तर यो चाहिँ हामीले के गर्छ भने दैनिक जीवनमा गर्ने एउटा एक्टिभिटिजको रूपमा मात्रै लिन्छौँ। अब कुनै कुनैले त गर्ला, तपाईँ यो बुद्धत्व प्राप्त गर्ने लक्ष्य राखेर नै म आजदेखि नै म यो बौद्ध धर्म मार्गमा लाग्छु भन्ने हुनु त हुन्छ, तर थोरै मात्रै हुन्छ। अब सबैले चाहिँ हामीले के राख्नुपर्छ भने लक्ष्य चाहिँ अन्तिममा गएर बुद्धत्व नै प्राप्त गर्ने हो भन्ने लक्ष्य राखेर चाहिँ आजदेखि नै सुरु गर्नुपर्छ भनेर भनिन्छ है। त्यो चाहिँ तेस्रो सत्य हो। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि निरोध सत्य। अब बुद्धत्व प्राप्त गर्ने जुन त्यो छ त्यो चाहिँ हुन्छ। सबै मानव जाति, मानव मात्रै होइन सम्पूर्ण प्राणी, किरा फट्याङ्ग्रादेखि लिएर सबैसँग त्यो क्षमता चाहिँ छ भनेर भनिन्छ है। अनि त्यो भएपछि तेस्रो सत्य। अब चौथो सत्यमा चाहिँ के त, अब यो गर्नको लागि के गर्ने त, उपाय के छ भन्दाखेरि उपाय चाहिँ अनि मार्ग सत्य। अब त्यो बाटो जुन हामी यो धर्म देशनाहरूबाट है सिकेर, ध्यान गरेर, बुझेर, अब हामीले अहिले बौद्ध शास्त्रमा जुन पञ्च शास्त्रहरू छ नि त्यस्तोहरू सिकेर, अब यो काङ्गुर तेङ्गुरहरू सबै त्यो हो, सबै त्यो विधिहरू सिकाएको छ क्या त्योभित्र। अनि त्योहरूको ज्ञानहरू चाहिँ हामीले सिकेर बिस्तारै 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 अनि ध्यानको माध्यमबाट चाहिँ बुद्धत्व प्राप्त गर्ने हो भनेर चाहिँ चार आर्य सत्यमा सिकाउनु भएको छ। अब त्यो भित्र गुम्रिसकेपछि त फेरि एकदमै गहन छ नि त, तर पनि यो चाहिँ एकदम सर्फेस लेभलमा चाहिँ हामीले बुझ्नुपर्छ भनेर मैले त्यो भन्न चाहेँ। अनि अब यो सँगै मैले अस्ति अध्यक्षज्यूलाई मैले रिक्वेस्ट गरेको थिएँ। हाम्रो अहिले प्रायः जस्तो यहाँ बिसिसी युकेको चाहिँ अनलाइन मार्फत हाम्रो आचार्य डाक्टर कर्मा साङ्बोको समथ र विपश्यना ध्यानमा पनि तपाईँहरू जोडिनु भएको रहेछ अनि खुसी लाग्यो। डाक्टर कर्मा साङ्बो हामी एउटै गुम्बाको हो, त्यही कारणले चाहिँ मैले त्यही समथ र विपश्यना ध्यानमा पनि थोरै थोरै एउटा जोड्न चाहेँ। यो समथ र विपश्यना ध्यान चाहिँ हामीले गर्नुपर्छ। जस्तै यो किताब पढेर मात्रै त हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्दैन नि। अब त्यसको लागि चाहिँ ध्यानको मार्फतबाट चाहिँ हामीले त्यो लक्ष्य प्राप्त गर्ने हो। अनि ध्यान सिक्दाखेरि ध्यानमा चाहिँ दुई प्रकारको हुन्छ, तपाईँहरूले अब सुनिसक्नुभएको छ होइन, समथ र विपश्यना। अनि समथ भन्दाखेरि चाहिँ हामीले सुरुमा त्यो मनलाई शान्ति राख्ने है। जस्तै मानौँ अब यो बत्ती छ नि, अब बत्ती चाहिँ हावा चल्यो भने त्यो हल्लेको हल्लेको बस्छ है। त्यो हल्ल्यो भने चाहिँ जस्तै हामीले कुनै अब अँध्यारोमा त्यो बत्ती हल्लिरहेको छ भने अक्षर हेर्दाखेरि अक्षर राम्रो देख्दैन नि। त्यसैलाई सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो बत्तीलाई हल्लिन दिनु भएन। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि टेम्पोररी अब छेकेर हुन्छ कि साइडमा एउटा कुनै काठले छेकेर त्यो हावा छेक्ने, हावा छेकेपछि त्यो बत्ती हल्लिँदैन, ठ्याक्क आफ्नो ठाउँमा अडिग भएर बसिसकेपछि चाहिँ अनि त्यो अक्षर जे छ त्यो उज्यालो छर्लङ्ग देखिन्छ नि। त्यही सेम अब हाम्रो मन पनि के छ भने एकदमै विचलित के, अब दैनिक रूपमा क्रियाकलाप गरिरहेको हुन्छ, भौतारिरहेको हुन्छ, यता सोच उता सोच, अनि त्यो मन चाहिँ ठिक ठाउँमा बसेको हुँदैन, त्यो चाहिँ हल्लेको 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 बस्ने कि। त्यो बस्दाखेरि हामीले जुन ध्यानहरू गर्दाखेरि ठिक्कै त्यो छर्लङ्ग क्लियरली देख्दैन। त्यसलाई चाहिँ सुरुमा के गर्नु पर्यो, हल्लिनु दिनु भएन कि मनलाई चाहिँ विचलित हुनु भएन है, अनि केन्द्रित हुन दिनु पर्यो। अनि त्यो केन्द्रित हुनको लागि चाहिँ हामी समथ ध्यान गर्छौँ। अनि समथ ध्यानमा चाहिँ मैले एउटा किताब अहिले एउटा ट्रान्सलेट गर्दैछु। ठाङ्गु रिम्पोछे गुरुले 1990मा समथ र विपश्यना ध्यानको एउटा प्रवचन दिनुभएको रहेछ युएसमा कि स्कटल्यान्ड कहाँ भन्दै थियो। अनि त्यो किताब चाहिँ हराएर अब लगभग हराइसकेको रहेछ। अनि त्यो मलाई चाहिँ कहाँबाट एउटा पाएको थिएँ पुरानो किताब पिडिएफमा, अनि त्यो चाहिँ मैले अहिले नेपालीमा उल्था गरेँ सकेको छु। अस्ति सागादावाको पहिला वर्षको सागादावादेखि सुरु गरेर अस्तिको सागादावामा सक्यो। अनि त्यो चाहिँ अब पब्लिस हुन लागेको छ। अनि त्यो किताब चाहिँ पछि भयो भने तपाईँहरूले पनि त्यो पढ्नुभयो भने एकदम सरल भाषामा लेखेको छु कि। त्यो गुरुले चाहिँ ठाङ्गु रिम्पोछे गुरुले चाहिँ एकदमै सरल भाषामा सिकाउनुहुन्थ्यो। अनि मैले पनि त्यसलाई कुनै पनि नबनाइकन जस्ताको त्यस्तै अनि ट्रान्सलेट गरेको छु। त्यो चाहिँ म थोरै एउटा तपाईँहरूलाई यहाँ सेयर गर्न चाहेँ। अब तपाईँहरूले यो ध्यान गर्दाखेरि अगाडि यो राख्दो रहेछ नि बुद्धको एउटा फोटो सबैजनाले। अब त्यो चाहिँ किन राख्छ त भन्दाखेरि त्यसमा एउटा म जोड्न चाहन्छु। ध्यान गर्दाखेरि हाम्रो समथ के अरे तिन तरिकाको ध्यान हुन्छ भनेर चाहिँ हाम्रो गुरु ठाङ्गु रिम्पोछेले भन्नुभएको थियो। एउटा चाहिँ बाहिरी वस्तुमा ध्यान गर्ने, अब त्यो चाहिँ बुद्धको स्ट्याचु यता फोटो अगाडि राखेर गर्ने चाहिँ बाहिरी वस्तुमा। दोस्रो भनेको भित्री वस्तुमा ध्यान गर्ने, अनि तेस्रो भनेको कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगर्ने, बाहिरी भित्री कुनै पनि नगर्ने भनेर तिनवटा छ होइन। अब हाम्रो अब अहिले नर्मल हामी मान्छेहरू चाहिँ कस्तो छ भने जहिले पनि बाहिरसँग एकदमै कनेक्टेड छ नि त, हामी जहिले पनि बाहिर सोचिरहेको हुन्छौँ, अनि बाहिर चाहिँ सजिलो हुन्छ कि जे चिज पाउने। त्यसैले सुरुमा चाहिँ हामीले ध्यान गर्दाखेरि चाहिँ त्यो बाहिरको अब्जेक्टमा चाहिँ हामीले ध्यान केन्द्रित गर्न सक्यो भने सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यो मूर्ति या त फोटो राखेर हामीले ध्यान गर्ने सुरु गरेको। अनि त्यो गरेपछि बिस्तारै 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 त्यसमा अलिक सहज भयो भने, बानी बसाल्नु भयो भने चाहिँ अनि भित्री वस्तुमा जाने। अब भित्री वस्तु भन्दाखेरि हामीले सास प्रश्वास, सास तान्छौँ नि, जस्तै हामीले दैनिक रूपमा हामीले सास तानिरहेको हुन्छ, त्यो पनि सजिलो छ नि। अब कुनै चिज गर भने अलिक गाह्रो हुन्छ, तर हामीले सँगै जोडिएको चिज के छ भने सास तान्ने फ्याँक्ने, त्यसमा पनि दोस्रो ध्यान त्यसमा जान्छ। अनि तेस्रो चाहिँ कुनै चिजमा पनि नराख्ने, बाहिरको वस्तुमा नराख्ने, सासमा नराख्ने, बस